आएको आउँदाखेरि त भाइ त्यो त अनि त्यो भिडियो त त्यहीँ छ। अनि अर्को दिन 2 दिन 3 दिन छन् हेरेँ त्यसले डिलिट गर्न। अब डिलिट गरे पनि त्यसको मोबाइलबाट मेरो मोबाइल त हुँदैन, किनभने त्यसले 24 घन्टामा डिलिट गरे पनि हुन्छ वाट्सएपमा, त्यहाँबाट हुँदैन कि फेरि 24।
ए हामी डिलिट गर्दैन थियो होला क्या। हाम्रो आमाले के भनेछन् भने युट्युबमा सुनेको थिएँ मैले, एउटा कतारमा पठाइछ, एउटा केटा मान्छेलाई पठाइछ भने हतनपत मेरोबाट पनि डिलिट गरी क्या मलाई पठाएकी थिएँ।
यो काम छैन कि नि पनि काहीँ नभएको।
हाम्रो आमा नि ठिक छैन।
अनि सुन, अनि त्यसो डिलिट गरेपछि अनि त्यो आफ्नो मोबाइल त डिलिट गरेँ। अहिले त बोल्दा ठ्याक्कै त्यसको त्यसले जुन भएछ। अनि मैले त रितिका कान्छी के गरेको, राम्रोसँग बोल्नु पऱ्यो नि त, के गरेको तिमीले यस्तो भन्दाखेरि अनि ओइ तैँले मलाई 500मा बिक्ने भनेपछि तँलाई मैले कहिले भने 500मा बिक्ने भनेर? त 500 होइन 5 रुपियाँ पनि बिक्री नआइमै हो, त त झन् 500को नाम दिन्छु मैले। अनि त्यो ठ्याक्क फरवर्ड गरिदिएँ कि मैले साइबर ब्युरोमा। अनि मलाई हेर देबीका, मलाई लेख्न पनि आउँदैन नेपाली टाइपिङहरू। अन्त नेपालीबाट एउटा मेरो साथीले एउटा मलाई सबैभन्दा माया गर्ने मुटुको टुक्राले मलाई नेपालीबाट साइबर ब्युरोमा सबै म आज मरौँ कि के गरौँ भन्दाखेरि साइबर ब्युरोले तपाईँहरूले लेटर दिनु भन्नुभयो। यो पनि भनिदिन्छु तँलाई खुलस्त आज। उहाँ मेरो मायाले मलाई यति लामो
ए मलाई फोन गरेर यस्तो भनेको थिएँ, तिमी चुप लाग, तिमी नि मेरो माया, तिमी र तिम्रो माया के भनी भनी मलाई तिमीले के अरे साजिना दिदीले मलाई फोन गरेर 12 बजे साजिना दिदीले सिकाउने लेख्ने, शान्तिले पेस गर्ने, फाइल बोकेर जाने पारु आमा भनेर मलाई खुद फोन गरे कि राति 12 बजे भन्दैछु।
मेरो मम्मी कसम, मैले भगवान कसम साइबर ब्युरोमा आजसम्म मैले रूपालाई पठाइछु त यहाँबाट ती यो रात पनि काट्न नपरोस् बेडमा, बुझिस्? अनि अर्को कुरा याद राख, तैँले जति बेला पनि पारुलाई जसको पनि फाइल बोकेर पारुको काम हो मुला दुनियाँभर काण्ड निकाली उसलाई फाइल बोकेर हामीले पठाउने अनि उसले सुखसित बाँच्न नसक्ने ठिक। अनि सुन, मैले भगवान कसम मैले पठाए त मेरो मम्मी कसम, मेरो जन्मदिनी आमाको कसम खाएर भन्छु मैले।
त्यो दिन गएको थिएनन्, त्यो दिन गएको थिएनन्, यसले गयो भनेर जिती गरी है, मलाई जिती गरी, तर गएको थिएनन्।
के को नि ए मेरो मम्मी कसम, मलाई मैले मोबाइल तिमीहरूलाई मोबाइल एउटा स्क्रिनसट गरेर अहिले देखाएँ मैले कसरी साइबर ब्युरोमा।
मलाई त यो शान्ति दिदीको नि केही भरोसा लाग्दैन।
सुन, डिआइजीदेखि लिएर एसपी
अब के अब अर्को एकजना मिल्ने साथी नपाइन्जेल रूपा दिदीलाई रूपा रूपा भने अब फेरि एउटा मिल्ने साथी पाउनुपर्छ।
त्यही भएर यिनी बढी बोल्छन् क्या, चुप लागिबस्छ न शान्ति दिदी, चुप लाग न।
त्यो रूपा न टुपा त्यो
फेरि धेरै बोलिस् कान्छी त
अनि अस्ति अब मैले ब्लक गरिदिएको थिएँ होइन, रितिका दिदीलाई ब्लक गर्न लागेको थिएँ, अब किन बोल्नु होस्।
हो दोस्रो बे हो, अर्कालाई मात्र पोको बोकेर हिँड्ने कि भन्छ, दोस्रो बे हो। शान्ति दिदी तिमी केसमा के अरे कानुनमा गएको छौ, तिमी नबोल क्या, नबोलेको राम्रो हुन्छ क्या।
ल बोल्दैन म।
किन हामी गएको छैन नि त, हामीलाई परोस् न, हामी जान्छौँ नि।
बोलाएर बस, मलाई लगाऊ न, अनि म जान्छु क्या, अनि त्यसको सब पर्दाफास
सुन्नु न कहानी सुन्नु न,
अनि के त तिमी चुप
कहानी सुन्नु
म गर्छु।
लाग न।
न यार, कहानी त यति सुन्नु न।
अनि तिम्रो कहानी सुनेर तिमी केसमा गएको के फाइदा भयो त जाँठी भनेको सुनेर
मैले
चुप लाएर बस तिमी।
कहानी कहानी
नराम्रो त्यसले त मुख त छाडी छैन नि त, अनि कहानी त सुन्नु नि त।
मुख नछाडे नि तिमी कानुनमा गइसक्यो नि त, ऊ भागिरहेको छ त नि, छोडिदेऊ न।
अनि अनि जा।
गएर साइबर गएर लाई बसोस् त ल, साइबर गयो भनेर लाई बस्दछ, साइबर भोट आइडी अगाडि गर, त्यसलाई भन्नु न पऱ्यो।
अस्ति मैले मेरो बुढीको आइडीबाट ब्लक गरिदिएको थिएँ रेणुकोबाट, रेणुले ब्लक खोलेर गएको थिएँ रेणुलाई पनि।
अनि मलाई कतिसम्म डिप्रेसन पार्छ त्यसले, मलाई मर्नु बाँच्नु।
अनि डिप्रेसन चुप लाग, तिमी पनि बढी बोल्यौ झन् नगर भन्छ, चुप लाग भन।
सुरज, तिम्रो त बुढी नै त्यस्तै छ, दुनियाँ बटुलेर तिम्रै दुश्मनहरू बटुल्दै कुरा काट्दै बस्छ, के भन्छौ अरूलाई?
होइन अहिले चाहिँ अस्तिको दिनमा त्यही हो, अस्तिको दिनमा त ए दुनियाँ भालु बेसिया भनेर राम कम्ता गरेको नि त्यो रितिका दिदीले मलाई गाली।
दुःख गरेर सम्पत्ति कमाउँछन्, पहिलाकोबाट सम्पत्ति लुटेर दोस्रोकोबाट सम्पत्ति लुटेर अनि पोइको सिन्दुर पुछेर पोइको पानी पखालेर पोइ मरो भनेर जागिरहेको छ, अझै पनि खाइरहेको छ। गएर हेर्न कहाँ गएर दर्ता खोल्न मिल्छ होला, सायद नामसहित गरेर हेर्न जानुहोस्। के गर्ने त्यस्तो गरेर पैसा कमाउनु छैन मलाई, हामीलाई कसैको पोइको पनि सम्पत्ति चाहिएन। खोइ हामीले एक रुपियाँ नलिई पनि छोडिदियो, एक रुपियाँ नगरी पनि डिभोर्स गरियो, चाहिएन हामीलाई सम्पत्ति कसैको। त्यस्ता मुला खाइन्छ होला भात सात, अब एउटा एक दुई जोड कपडा लाइन्छ होला, त्यसमा पाप नलागोस्, कसैको सम्पत्ति लिइँदैन। जाँठो जे पर्छ पर्छ।
हो त्यस्तै त हो नि, सिधा गर्ने मान्छेहरू,
जाऊ कोही छैन भनेपछि सम्पत्ति के काम? खोइ हामीले एउटा त्यान्द्रोमा नि लिएनौँ, हामीले एउटा त्यान्द्रो पनि लिएनौँ। ल छोरा पालन पोषण नि हामीले गरेका छौँ।
सिधा गर्ने मान्छे सोसल मिडियामा आएर केही बोल्दैन, वास्तै गर्दैन, त्यो बाङ्गो बाङ्गो गर्नेहरू त हो नि झन्।
बाङ्गो गर्दै हिँड्छ। ए प्यारी अस्ति के भने कि आफूले लाइफमा बुढालाई बोयफ्रेन्ड भनेर लिएर गएँ इन्डियनकोमा है, लाइफ बसेरै बोयफ्रेन्ड बनाइ त्यसलाई के अरे बुढो भनिन त्यो इन्डियनलाई, त्यो टुर आएका रहेछन् क्या घुम्ने आउने जाने। अनि 16,000 पैसा दिएछन् बुढालाई, गेटमा भित्र ढोकामा राखेर बुढो चाहिँ बाहिर, अब बोयफ्रेन्ड भनेको त्यो त आफ्नै बुढो, अनि भित्रपट्टि लगेर कार्यक्रम गरेर ल्याएर 16,000 पैसा दियो भनेर लाइफमै देखाइरहेको थिइस् त। छ्या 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 छ्या, तेरो जस्तो नामर्दो पोइ हो र? अनि यस्तो गर्यो उस्तो गर्यो भन्छेस्, तेरो जस्तो फरिया लाउने पोइ हो जाँठी।
यो दुनियाँको कुरा सुन्ने होइन के, चाहे अनलाइनमा बिहे गरून् चाहे हकिकत बिहे गरून्, यदि सम्बन्ध अगाडि बढाउनु छ भने दुनियाँसँग कुरा काटेर बस्ने होइन। दुनियाँ मैले रेणुलाई कति सम्झाएको के, रेणु पनि मान्ने खालको मान्छे चाहिँ होइन रहेछ।
ए दुइटै मान्दैन यिनीहरूलाई, दुइटैलाई सम्झाउँदा सम्झिँदैन, छोड्दै।
होइन होइन, रेणुले ठिक छ ब्लक खोले, ब्लक खोल्ने पनि रेणुले केही बोलिल नि त। अब जस्तै देविकालाई मैले उसको आइडीबाट ब्लक गरिदिएको छु, ऊ ब्लक खोलेर देबीका दिदी के छ खबर भनेर राम्रो बोल्दै आयो भने त राम्रो बोल्दिने हो नि त। उसले नै गाली गर्यो, तेरो बुढो ब्लक गर्ने त खोल्ने भनेर त राडी रन्डी भालु बेसिया कम त हो।
अस्ति त्यो राधे राधे दाई अनि त्यसपछि त्यो रश्मि भन्ने यिनीहरूसँग बसेर के पुरा त्यो सुरजले बाबुआमा मरेको बाबुआमालाई बाबुआमाको नाम लिँदै इमोसनल ब्ल्याकमेल गरेर अघि त्यस्तो भनेर कुरा गरिरहेको थिएँ है मैले यहाँबाट।
ए यिनीहरूले मरेका बाबुआमाले छोड्दैनन्, प्यारी छोराछोरी छोड्दैन, छोड्दै।
रेणु मलाई तान त भनेको, त्यो रश्मि भन्नेले चिताउनेलाई नतानै नतान नतान भनेर भन्ने है।
मैले देखाएको चाहिँ होइन, म कसै सपोर्ट लिन्न, यिनीहरू दुवैजना ठिक छैनन्। कसरी ठिक छैनन् भनी म बोल्छु है यो दुईटा कुरामा।
अनि त्यसपछि चाहिँ
सुरज बिरामी छ, काम गर्न सक्दैन, यसको सम्पत्ति केही छैन भन्ने त्यसलाई थाहा भई भई त्यो बुढो बुढो भनेर बिहे गर्यो अनलाइनमा। बिहे गरेपछि त चुप लाएर सहेर बस्ने हो नि त। अनि अब पैसा हाल्दै खाएपछि यो भिखारी सिकारी भन्ने तिनको पनि गल्ती।
होइन
अनि यो पनि कस्तो खाले मान्छे हो भने
होइन, उसले मलाई चिनेको तिन, होइन रूपा, उसले मलाई चिनेको 3 वर्ष भयो अरे, डनबिन दास नानाकोमै सबै चिनेको अरे, मेरो बारेमा सबै कुरा थाहा छ अरे। हो, सबै कुरा थाहा भएपछि मलाई किन बुढो बनाएको त?
त्यही त नि,
त्यही त तिमी पनि अनि ए उसको अब उसले भनिहाल्यो भइगयो नि त, तिमी पनि सहेर चुप लाएर बस्दिएर एक हप्ता तिमी चुप लाएर बस्दै त्यो कति कराउँथ्यो, ऊ आफै खुट्टा ढोकेर बोल्न आउँथ्यो।
सबै कुरा थाहा थियो भने मलाई सबै कुरा थाहा थियो भने मलाई बुढो बनाउने नहुने हो। कसैको लाइफमा नजा, तँलाई के खान मन लाग्छ म छु, तँलाई के लाउन मन लाग्छ म छु, मलाई भन भन्ने। अनि अहिले आएर मलाई भिखारी मगन्ते भन्ने।
त्यही त दुवैजना गलत हो त।
ल भनि नि त, छोडिदिएन त, छोडिदिए, ल छोडिदिए क्या त।
यस्तो हो के,
भन्ने त छोडिदेऊ नि त, तिमीले एक हप्ता चुप लाएर बस न, लाख रुपियाँ पैसा पठाएको छ त।
कसैले आएर चाहिँ आफ्नो आफ्नो बुढाको मरेको बाबुआमालाई छोएर बोल्छ भने यस्तो नबोल, उनीहरू यो संसारमा छैनन्, मैले पनि देखिनँ, के अरे यस्तो नबोल भन्दाखेरि भनेर भन्न पर्ने अन्त अँ गुड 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 भनेको के रेणुले झन्।
अनि
यस्तो क्या उसले एउटा पितृलाई त्यस्तो गाली गलोज गर्छ भने, यहाँ सुन न सुरज, तिमीलाई तिम्रो बाउआमा त पितृ भइसक्यो, पितृलाई गाली गलोज गर्छ भने उसलाई नै नराम्रो हुन्छ क्या, उसैलाई नराम्रो पर्दै आफूले खने खाल्टामा आफै पर्छ।
आमाजु त मेरो
जुन दिन
आमाजु मेरो लागि भगवान हो, मेरो भगवान हो मेरो आमाजु भन्ने भरे त्यही आमाजुको फोटो बेचिछे लगेर राधेलाई दिन्छे फोटो।
तर तिमी पनि ठिक छैनौ कि आइमे जस्तो इमान्दारी तिमीमा पनि छैन। जसको नि कुरा यता कुरा
अँ तैँले नि कुरा लाउँदै थिइस्, कसलाई कसलाई कुरा लाउँदै थिइस्, त्यस्तो कुरा नला तमुलाई पनि
यताको कुरा यता उता उता गर्छ।
त्यो पोहोरको कुरा
मैले नि
यो सुरज पनि ठिक
हो,
सुनिरहेको थिएँ कुरा लाएर
छैन।
पोहोरको।
रेणुलाई अब यस्तो भनेको पहिलाको त तँलाई मन मिल्ला भनी होला रेणुले।
यस्तो गर के सुरज, यस्तो गर, यदि अब तिमीहरूको सम्बन्ध यहाँभन्दा अगाडि जान सक्दैन जस्तो लाग्छ भने
उसले के भनेछ, ओइ चितवने कान्छी यसो भनेछ, तैँले नि गेस्टमा यसो न लाइभ बस, दुईजना मात्र बोल्ने, फाइनल गरौँ अनि तर म कुरै नगरौँ भनेको छ त उसले,
उसले ब्लक गरेको छ मलाई, उसले ब्लक गरेको छ मलाई।
अनि कुरा गरौँ भनेको छ त उसले।
छैन, ब्लक गरेको छ, कताबाट कुरा गर्ने मैले?
उसको यस्तो हो के देबीका सिस्टर, उसले चाहिँ देखाउने एउटा बोल्ने एउटा रहेछ के, रेणुको बानी चाहिँ यस्तो रहेछ। अस्ति पनि हामी सुरजको लाइभमा बस्दा बस्दै दुई तिनजना बहिनीहरू,
म त नखाने, मलाई बरु औषधि देऊ, मलाई एकदमै गाह्रो।
सुरजको लाइभमा दुई तिनजना बहिनीहरू थियो होइन, त्यो बहिनीहरूसँग बोल्दा बोल्दै उसको बुढी आएर एकछिन
कतो कहाँ देखायो मैले? एउटा हो, एउटा मात्रै दिएको थियो मलाई। म
मैले त यस्तो सोचेको
जोडिदियो, जोडिदिएपछि ऊ
औषधि मात्र खान्छु,
थिएँ क्या, अब यो सुरज पनि एक्लै थियो,
तल झऱ्यो, तल झरेपछि अनि ऊ आफै तल झऱ्यो होइन त्यो रेणु।
यो सुरज पनि
मलाई औषधि देऊ न, म
अनि त्यसपछि
एक्लै मान्छे थियो होइन।
गाह्रो भयो होला, बरु औषधि
अर्को लाइभमा गयो, अर्को लाइभमा गएर उसले के भन्यो भने ए सुरजले मलाई ब्लक हानिदियो, ब्लक हानेर मलाई झारिदियो भनेर भन्यो कि अर्को लाइभमा गएर।
मलाई औषधि दिइहाल नि।
मैले चाहिँ यस्तो सोचेको थिएँ राम्रै केटी पाएछ, अब माया गर्ने मान्छे पाएछ, अब जे होस् अब सबैले भिखारी भन्थ्यो।
हाहा आमा हो आमै, अब अदालतबाट केस नमिलेको सबजना यता आऊ है रे।
हजुर
अहिले म
होइन देबीका, मैले के जानेको भने नि, म तिमीलाई उसको वाट्सएप नम्बर पठाइदिन्छु होइन, तिमीले लाइभ खोल, कोही नचढ्ने, तिमी म रूपा यी तिनजना, अनि त्यो चारजना बसौँ।
रा यस्तो हामी पनि बोल्दैनौँ रेणु, यस्तो क्या अब त्यो एकअर्कामा माया गर्यौ तिमीले, तिमी
यस्तो भन्थ्यो क्या सुरज हेर, म चाहिँ कसैको नराम्रो सोच्दिनँ। एउटा कुरा सुरज हेर, तिम्रो यस्तो बिहे भयो यस्तो भयो, म त राम्रै रहेछ ए केटी राम्रै यहाँ सुन न,
होइन रूपा, त्यसरी बस्छौँ। मेरो गल्ती छ मलाई गाली गर्नु कि, मेरो गल्ती छ भने मलाई गाली गर्नु, उसको गल्ती छ भने उसलाई गाली गर्नु।
हो त्यही त, यहाँ सुन न, तिम्रो राम्रै केटी रहेछ हेर, राम्रै बिहे भएछ। मैले त कहीँ गएर एक शब्द कतै बोले ए राम्रै रहेछ भइगयो त वैवाहिक जीवन।
होइन सुनिन,
उसको पनि ए बिरामी थियो, त्यो जाबो मागेर खान्थ्यो, उसको पाल्ने भएछ भने म त राम्रो, अरूको राम्रो भएको त मलाई राम्रो लाग्छ यार। त्यस्तो म त त्यस्तै यति साह्रो घटिया पनि छैन क्या। ए अर्काको बिहे भयो भने फलाना तिलाना भनेर त्यो ठोक्ने।
अब मेरो भनाइ चाहिँ के हो भने नि देबीका, अब उसले अर्को बोयफ्रेन्ड बनाइसके, वाट्सएपमा त्यो केटाले प्रोफाइल पिक्चर राखेको छ बुढाबुढी भनेर होइन, ठिक छ, उसले अर्को बोयफ्रेन्ड उसको अर्को केटा बनाइसकेको हो भने उसले मेरो भिडियो डिलिट हानिदियोस् क्या।
बिचरा जलाउनलाई हो त्यसले कहाँ गएर पठाइदिनु विदेशको ठाउँमा छ। तँलाई अस्ति भनेको थिएँ, अस्ति के
बनाएन बनाएन त्यो जलाउनलाई हो।
No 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 no,
भन्दै थिएँ, अस्ति के भन्दै थिएँ, जलाउनलाई हो म के अरे भनेर भन्दै थिएँ। छोड्दै नगरे बिचरा अझै पनि माया गर्छ, छोड्दै त चुप बस, केही नबोल आउँछ,
माया चाहिँ माया गर्छ। तिमीले एक हप्ता चुपो लाएर बस होइन, एक हप्ता 15 दिन एक महिना चुप लाएर बस, त्यो आइमै आफै तिम्रो खुट्टा ढोक्न आएनछ भने मलाई त्यो दिन मलाई भन।
आफै आउँछ के। तैँले बोलेपछि बिचरा उसलाई नि त मन दुख्छ नि, छोड्दैन।
यस्तो हो के सुरजले पहिला बोलेको होइन नि त, उताबाट चाहिँ दुनियाँ उसको दुश्मनहरू बस।
उताबाट हो के?
उतैबाट बोले पनि छोडिदेऊ नि त, छोडिदेऊ। केही कुरा सहेर तिमी सानो हुन्छ।
बोलेको कारण झगडा भएको कारण नि के हो थाहा छ? झगडा भएको कारण के छ? सुरज केटीसँग अन्त बोलेर पैसा मागेर इधर उधर के के भएको भएर मैले सुनिरहेको छु।
होइन होइन, पैसा मागेको होइन, हाई हेलो के छ भनेर सोधेको मात्र हो।
अँ मै
ए रोको भिडियो हालेको थियो, बोल्न चाहिँ बोलेको, तर ऊ पनि त बोल्छ नि त।
जे भए नि बोले जस नि त उसलाई चित्त दुखो बोली क्या, त्यही त ऊ छोरी मान्छे बोल्न त तेरो गल्ती हो नि।
होइन होइन देबीका, ऊ चाहिँ नबोलिकन बस्छ भन्ने छ। ऊ मेरो फोन काटी काटी साथीसँग बोल्छु भनेर मेरो फोन काटी काटी जान्थे, ऊ पनि त बोल्थ्यो नि त। त्यसो भए
सुन न देबीका, यस्तो रहेछ के, रेणु पनि अलिकति झुटो चाहिँ झुटो बोल्दो रहेछ क्या, मैले पनि थाहा पाएँ।
हो।
किनभने एक दिन चाहिँ के भयो भने म प्रत्यक्ष म सुरजको लाइभमा म जोइन भइरहेको छु, गेस्टमै छु है म।
अँ बोल्न चाहिँ बोल्दो रहेछ, मैले पनि सुनिरहेको छु।
अनि त्यसपछि उसको बुढी पनि आयो, आएर अनि यताउता कुरा भयो, एकछिन एकछिन कुरा गर्ने बित्तिकै ऊ आफै झऱ्यो है। झर्दाखेरि अनि एकजना बहिनीले किन झारेको सुरज दाई, नझार्नु न भनेर भन्यो। अनि सुरजले मैले झारे छैन, मैले झारे छैन, आफै झरेको, अहिले आउँछ होला भनेर सुरजले भन्यो है। अनि भन्दाखेरि चाहिँ अनि उसले आफ्नो लाइभ खोल्यो, गएर उता गएर लाइभ खोल्यो।
उता गएर आफ्नो लाइफ खोलो।
लाइभ खोल्दाखेरि के भने उसले भने सुरजले मलाई के अरे त्यहाँ दुनियाँ केटीहरू भएर मलाई ब्लक हानिदियो ह्यान त्यान भनेर भने के।
अनि अब भोलि मैले लाइभ खोल्दाखेरि देबीका आएर अलिकति बोलिन् भने सुरजको गेस्टमा गएर बोल्ने चाहिँ सबै भिसी जाने केटीहरू हो भन्छ।
अँ हो, त्यसो भन्दो रहेछ उसले, त्यस्तो भन्दो रहेछ के उसले।
त्यस्तो त्यसको बेहोरा। सानो मायाको बहिनी, सानो मायाको बहिनीको कालमा सबैलाई भिसी जाने केटी भनेर भनिरहेको थियो।
म आइडी चिनाइदिन्छु बुवा अहिले तपाईँको आइडी चिनाए मेरो देबीको मेरो एसएमएस
यस्तो हुन्छ के देबीका सिस्टर, अब अलिकति आफूले माया गरेको मान्छे हो भने अलिकति हिङ्सबाट पनि थाहा हुन्छ के। अस्ति नै सुरुमा स्टार्टिङमा पनि उसले के भनेको थियो, सुरजले के भनेको थियो भने एकचोटि यिनीहरूको त्यो बिहे भइसकेपछि अनि फर्स्ट टाइम यिनीहरूको अलिकति मनमुटाव हुँदाखेरि चाहिँ सुरजले के भनेको थियो भने के अरे सुरजले चाहिँ अरू केही के अरे रेणुले केही गर्न पर्दैन, मेरो दुश्मन जति सबैलाई ब्लक हानिदियोस्, दुश्मनी म मेरो दुश्मनी हो भन्दैमा उसले दुश्मनी लिन पर्छ भन्ने छैन, बोलोस् दाई भनोस् भाइ भनोस् जेसुकै भनोस्, तर ब्लक गरिदिन पर्यो, किनभने उनीहरूले मेरो फोटो बिगारिरहेछ, भिडियो बिगारिरहेछ, त्यसमा गएर हाँसेको कमेन्ट गरिदिने रेणुले, अनि त्यो के अरे पानको पात पठाइदिने, त्यस्तो गरेको भएर चाहिँ सुरजले त्यस्तो सेन्सिटिभ वर्ड बोल्दाखेरि पनि उसले सम्झिएन के रेणुले।
त्यो त थाहा भएन यिनीहरूको जोसिएको।
मैले यति भनेको थिएँ, मेरा दुश्मनहरूसँग त इनबक्समा पनि नबोल, फेसबुकमा पनि नबोल, कहीँ पनि नबोल, म तँले जे भन्छु त्यही मान्छु भनेको पनि हो। तर पनि ऊ भएन, म झुकेको हो। देबीका, म यो सम्बन्ध झुकाउन।
अब जे भयो भयो, चुप लाएर बस सुरज।
उसले भनेको है सुरजले
छोड्दै यहाँ कुरा नगरे, म त यो विषयमा पढ्दिनँ। तिमीहरूको बुढाबुढीको के के भित्र मिलन भएको छ।
यस्तो भन के सुरज, यस्तो गर, यहाँ सुन, यस्तो गर, तिमीलाई के लाग्छ अब तिम्रो मनमा के लाग्छ, मेरो योसँग हुन्छ कि हुँदैन के लाग्छ तिम्रो मनमा मात्र यहाँ भन भने छैन है, मैले फेरि यहाँ आएर यस्तो भन उस्तो भन भने छैन, तिम्रो मनमा के लाग्छ, योसँग मेरो जिन्दगी जान्छ जस्तो लाग्छ कि जाँदैन जस्तो लाग्छ कि, तिम्रो मनले सोच, तिमीले केही नभन, तिमीले केही पनि नभन, उसको भिडियो हेर, जोसुकैसँग बोलोस्, जो तिम्रो दुश्मनकोमा कमेन्ट गरे भने पनि हेरोस्, बरु त्यो तिम्रो बुढीले गरेको कमेन्टमा गएर लाइक गरिदेऊ बरु, तर केही नभन, तिमीले केही नभन। ऊ चाहिँ पछि आएर मेरो गल्ती भयो ल, मेरो बुढा यस्तो रहेछ, मेरो गल्ती भयो भनेर आउँछ भने तिमीले के अरे माफी दिन पर्छ।
हो, म पनि यही भन्छु। यो सुरजले एक महिना यस्तै गरी धैर्य गर्यो भने सबैले धैर्य गरेर उसले
सानो माया दिदीले 4-5 वर्ष अगाडिदेखि चिनेको अरे, उसको घरमा बुढो छ अरे, नानी छ अरे।
तर उसको कुरा
सानो माया दिदीले हिजो कि अस्ति लाइभमै भनेको।
ए छोडिदेऊ न सुरज, त्यस्तो कुरा छोडिदेऊ
अब बुढो होस् कि त्यो होस् कि जेसुकै होस् भने।
के भने लुते ब्रदर, ए पारुआमा यहाँ त झगडा गरे नि त दुईजना त।
ए लुते झगडा नगर न प्लिज यार,
जार जार नभन्नु न यार, यो आइडी कसको भने हामीले चिन्छौँ नि त यार।
सुरज, छोडिदेऊ न।
लुते ब्रदर गाली नगर्नु न,
तिमीले उसको बारेमा सबै पास्ट थाहा पाएर बिहे गरे होइन त, तिमीले थाहा नपाएर
त्यसो नभन न लुते।
त्यस्तो नभन्नु न, जार नभन्नु न यार, चित्त दुख्छ नि।
बिहे नगरे त होइन नि त।
अब उसले त बुढो छैन भन्छ, अब अरूले बुढो छ भन्छन्, के थाहा त नि अब मैले भन्दा
झार्ची नभन्नु न।
त्यो अरू त्यही त मैले के भने त, तिमीहरू
अगाडि देखेर मान्छे।
आमामा यस्तो बोल्न नि आउँछ हाम्रा बाफ्रे।
दुवैजनाको अर्का कुरा सुन्ने बानी छ के, कसैको कुरा नसुन। तिम्रो कानले देखेछौ, तिम्रो कानले सुनेछौ, तिम्रो आँखाले देखेको छौ भने मात्रै भन। तिमीले अब वास्तवमा भन्यो भने तिमीले रेणुको बारेमा पनि खासै राम्रोसँग बुझेको छैनौ, टिकटकमा मात्रै भेट्या हो नि त तिमीले।
अँ,
अनि
अनि बिचरा त्यत्तिकै अर्का 5वटा पोइ भनिदिन्छन्, उसको 5वटा हुन् कि 10वटा हुन् पासमा तैँले ल्याएको होइन, पासका कुरा गरेर पोइ पोइ नभन्थ्यो पनि मलाई रिस उठ्थ्यो। त्यो
हो त्यस्तो
मैले भनेको छैन,
अँ हो हो, त्यो पनि भन्न
चाहिँ नभन के, त्यसरी चाहिँ
मैले त उसको कुरै गरेको
मिल्दैन हो।
नभन तिमीले पनि।
छु त्यस्तो।
जाँठोहरू ल्याउने बेलामा ल्याउँछन् अनि पास्टका
त्यस्तो मैले भनेकै छैन।
उसको बारेमा सबै कुरा थाहा भएर ल्याइसकेपछि तिमीले त्यो कुरा कोट्याउनु पनि तिम्रो गलत हो।
कुरा निकाल्छन्, त्यो कुरा चाहिँ ननिकाल मलाई भन्दै
पाँचवटा पोइ भन्ने सुरोज नै ठिक छैन भने यो सुरोज नि
अनि
अनि अस्तिको दिन के भने,
कहाँ।
सुनिरहेको थिएँ मैले।
अर्को कुरा अब तिम्रो
अस्तिको दिन के?
अझ कसकोमा गर, त्यो रितिकाकोमा गर, त्यस्तिकामा गर बोलिराखेको थियो बिचारी, 5वटा पोइ रे पोइका फोटो देखाएर त्यस्तो भन्छन्।
बुढीले त्यस्तो नभन के सुरज। अनि अर्को कुरा म तिमीलाई के भन्छु भने तिम्रो बुढीले जतिसुकै तिम्रो बारेमा नराम्रो भने पनि सहेर बस, सहेर बस, त्यसको त्यो प्रति जवाफ नगर, गऱ्यो भने तिमी र ऊ बराबर हुन्छ, केही कमी हुँदैन।
त चुपलाई धैर्य गर न,
हो, म पनि यही भन्छु क्यारे, जति
होसलाई नहानेर चितवनी कान्छीलाई हान्नु यार एउटा।
मेरो साथी हो नि त।
भने नि लाग्दैन। अनि एउटा कुरा नि, यो आइमी जस्तो जता नि कुरा गर्दै नहिँड क्या, चुप लाएर यताउति कुरा गर्ने बानी छोडिदेऊ त।
यो यस्तो कुरा गर्ने काम चाहिँ नगर सुरज, हेर है, किनभने अब तिमी पनि ऊ पनि उता तिम्रो बारेमा बोल्ने, तिमी पनि उता उसको बारेमा बोल्ने भयो भने तिमीहरू दुईजनालाई एउटै भन्छ क्या सबैले।
होइन क्या, यताउति कुरा गर्ने बानी यो सुरोज कस्तो आइमी जस्तो यार, केटा मान्छे होइन।
तिमी बरु सुन सुरज, तिमीलाई होला तिम्रो बारेमा, तिम्रो मरिसक्या बाबुआमाको बारेमा भन्दा तिमीलाई सहन गाह्रो हुन्छ होला, जसलाई पनि सहन गाह्रो हुन्छ, सहिदेऊ, सहेर सानो हुने होइन। अनि
अब त्यो त अब मरिसकेका पितृले त्यस्ता भन्छ भने तिनीहरूलाई लाग्छ,
ल म भनिदिउँला त्यो राधे भाइलाई म कुरा गरिदिउँला। राधे भाइ,
त्यही त नि
तिनीहरूलाई लाग्छ।
तिमीले त्यसरी फोटो भिडियो त्यो तिम्रो भान्जा भान्जी उठाएछ भने उनीहरूले उठाउन पाउने अधिकार छैन, यसमा म भनिदिन्छु, बरु तिमी केही कुराहरूमा धैर्य भएर बस्देऊ त।
उनीहरूलाई लाग्छ के, अब त्यस्तो पितृलाई नराम्रो भन्नु जसले भन्यो उसैलाई लाग्छ, तिमीले बस सहेर मात्रै बस्देऊ।
एउटा ओइ रमिला त यहाँ कता आएको छ नि सुरज, थाहा छैन?
अँ, थाहा छ।
मलाई भिडियो फोन गरेको थिएँ।
आइमे जस्तो यता कुरा गरेछ उता कुरा गरेछ, धैर्य नभए केटा मान्छे जस्तो।
अस्ति अस्ति अलिकति खर्च हाल्ने त भनेको मैले सबै घरमा हालेँ, अगाडि भन्दैनस् भन्छे।
अँ हाली ती अस्ति भर हाली दिदी, मैले टिप्स आएको रहेछ मलाई भन्दै थिएँ, टिप्स आएको दिदी भनेर देखाइदिए। बिचरा पोको पारेर राखिदिइरहेछ झोलामा, के अरे त्यो पोलिथिनमा चोर्दैछन् टिप्स भनेर मलाई देखाइरहेको थिएँ मैले, अनि कल गरेको थिएँ।
ऊ के एकदम क्या त्यो कुरा गर्ने बानी गर्नुहुन्न क्या, केटा मान्छे भएर अलि धैर्यता भएर बिन्दासलाई कति माया गर्छन्, अलि बिन्दाससँग पनि कुरा सिक के।
यस्तो हो कि केटा होस् केटी होस् अरूको बारेमा कुरा गर्नु नै नराम्रो बानी हो।
छ्या, चासो लिनु राम्रै होइन क्या, अरूले
यदि तिम्रो बुढी त्यस्तो छ
त्यो बिन्दासले
होइन केही कुरा भन्यो
भने तिमी त्यस्तो
के भन्छ अर्काको
भने हतार हतार कुरा लाउनु जाने।
नभइदेऊ न त।
बेबीहरू, अर्काको मायाहरू, बुढीकै अगाडि हेर्दा कति राम्रो मिठो बोल्छ, बुढीकै अगाडि भर्खरै 6000 पैसा कमाएर गयो।
अनि
अनि
हो र?
हो
बिन्दास दाईको त पोलिसे छ नि त अनि।
ए बिन्दासलाई एउटा कुरा नि नभन है भनेर कुरा भन्नुपर्छ नि, बिन्दासले मर्दा पनि भन्दैन त्यो कुरा।
खातामा हालिदिएर गयो। भन्दैन भन्दैन भन्दैन।
यो सुरजलाई एउटा कुरा यस्तो भन्नुपर्छ, त्यसले हतार हतार फोन राख्नु पाएन, सुनाउनु गइहाल्छ क्या।
होइन होइन, यस्तो म एक कुरा खोलिदिउँ, यस्तो
बिन्दासले त सिन्दुर हालेको अगाडि बसेको मान्छे नि नबोलेको।
देबीका, म एक कुरा खोलिदिन्छु। पोहोरको कुरा हो, एक वर्षैभन्दा अलिक बढी नै भयो होला। अब त्यो अरूको सपोर्टमा लागेर कविता दिदीलाई मोहिनीले एकदम धेरै गाली गरेको हो नि त। अनि मोहिनी नेपाल आएको छ भन्ने शङ्का त्यो मैले पाएर चाहिँ मैले कविता दिदीलाई भनिदिएको, यति हो है मैले भनेको।
त्यो त भन्दाखेरि
यस्तो कुरा भन्ने बानी गर्नुहुन्न क्या, अर्काको कुरा लाउने बानी।
मोहिनी नेपाल आएको रहेछ, लु कसरी खोज्ने हो खोज्नु।
कवितालाई र मलाई त्यस्तो हुन्छ नि, कविता त मेरो एकदम मिल्ने जिग्री साथी हो।
एकछिन न, रूपाले मलाई भन्नुभयो, मैले कविता दिदीलाई फोन गरेर ल है मोहिनी नेपाल आएको छ अरे, कविता दिदी कता के हो, तपाईँ अब खोज्ने काम तपाईँ नै गर्नुहोस् भनेर मैले त्यति सुनाइदिएको मात्रै, अरू केही पनि होइन।
ए भेट्छ त्यो भेट्न त्यस्ता साहेब केस लागे पनि त्यो अब 10-12 दिनमा छुट्छ क्या। म मान्छे कुटेर 14 दिन बसेर आएर म धरौटीमा 5000मा छुटेको, मान्छे कुटेर आएर छोड्नु त्यस्ता।
हिजो सुरजको लाइभमा के देखाएको?
खोइ के केस लायो अरे, के केस लायो अरे भन्छ।
ए बिन्दासले हिजो मेरो लाइभमै देखाइदियो।
कसलाई केस लाग्यो?
उहाँ के हो रूपा के भने बियु।
रूपा बुढी पो रे।
रूपा बुढी पो अरे,
अँ म बुढी होइन त भर्खर।
बुढी त अनि तन्नेरी जस्तो भर्खरको 16 वर्ष ठिटी जस्तो लाग्यो त, 17-18 वर्षको छोरी नै छ। अनि
यो कहाँको सुड्डो आएछ फेरि, यो के हो कहाँको गाला बटारेको 65 वर्षको? ए ऊ त बाजे बुढी चोरेको थियो नि, अर्को बाजे आएछन् फोटो प्रोफाइल राख। होइन मैले मान्छे कुटेर म 12 दिन 5000 धरौटीमा नि छुटेँ।
त्यही पनि कविता त जस्तो सुकै भयो नि मेरो साथी हो, ऊ त मेरो फेसबुकमा छ।
सिसा सिसा कुरा।
उसले म त्यो बाहिरपट्टि मात्रै हो क्या, हामी भित्र एकदम साथी, सबै कुरा सेयर हुन्छ। कविता र म त साथी हो, सबै कुरा त्यो टिकटकमा देखाएको कुरा हुन्न क्या।
बिचरा यी बाजेको स्वास्नी त उसले लगेछ त, कान्छो बुढाले लगेछ नि।
त्यही भएर बौलाएर यता कमेन्ट कुदाउन पुग्यो।
भिडियो बना होइन, बिचरा भिडियो बनाएर हालिसक्यो त्यो केटीले, बुढाबुढीले नै हालिसक्यो रियलमै।
रियलमै।
ल कान्छो बुढाले लग्यो अरे त, उम्मा लग्यो। अँ कान्छोले लगेछ, जेठोपट्टि लग्यो, त्यो 65 वर्षको बुढाले लगेन चाहिँ यता लिएर आएछ।
लु त्यो मेरो एकदम मेरो साथी।